नमस्कार, बीबी युट्युबबाट विविध खबर नाममा नाम परिवर्तन भएको यो च्यानलमा तपाईलाई स्वागत छ। तपाईको माया र हौसलाको साथलाई स्वीकार गर्दै यहाँको हौसलाले यो च्यानलले अहिलेसम्ममा 1000 प्लस सब्सक्राइबर पाएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अबका दिनमा यस च्यानललाई अझ परिष्कृत गरी थप सुधारका साथ विभिन्न थप सामग्रीहरू लिएर तपाईको अगाडि आउने बाचा गर्दै नयाँ नयाँ जानकारीका साथ आउने प्रतिबद्धता म व्यक्त गर्दछु। यस च्यानलमा प्रस्तुत भएका सामग्रीको बारेमा तपाईको प्रतिक्रिया, सुझावहरू र हौसला राख्दै जानुहोला। च्यानल तपाईलाई मनपर्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुभयो भने तपाईले यसपछि आउने भिडियोहरू आफ्नो डिभाइसमा देख्न सक्नुहुनेछ। विभिन्न नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको विषयवस्तुतर्फ म लाग्दैछु। आउनु सुरु गरौँ। आजको विषय यस प्रकार रहेको छ। आजको भिडियोमा समेटिएको विषय छ जाडोको कुरा। हो, गरिबले गर्मीमा पसिना बगाउँछन् अनि जाडोमा आँसु बगाउँछन्। यही विषयमा समेटिएको यो भिडियोमा तपाईले हेर्नुहुनेछ खुसी हुँदा पनि मानिसको आँसु कसरी बहन्छ। सबैभन्दा पहिले यो जानकारी म तपाईलाई गराउँदैछु। जाडोले गाह्रो बनाएपछि न्यानो लुगा नहुँदा लेटाङ 3 की पवित्र दर्जीले निकै समस्या थियो। श्रीमानको मृत्यु पछि भर्ते गर्ने छोरा पनि परदेश लागे दर्जीका, तर छोराले आमा नसम्झेपछि जाडोमा निकै कठिन हुन्थ्यो। आइतबार लेटाङको शिवालय मन्दिरमा ग्रामीण महिला विकास केन्द्र लेटाङले 86 जना वृद्धलाई न्यानो कपडा बाँड्दा दर्जीले आफ्नो आँखाको आँसु लुकाउन सकिनन्। केन्द्रले लेटाङ नगरपालिका वडा नम्बर 2, 3, 4, 5 र 6 मा न्यानो कपडा बाँडेको थियो। नगरका अति गरिब 86 जना वृद्धलाई न्यानो कपडा, पर्को र बिस्कुट वितरण गरेको केन्द्रका सचिव शान्ति लामा पाखरिनले जानकारी दिनुभयो। विगत 26 वर्ष अगाडि स्थापना भएको यो संस्थाले विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ। सो कार्यको लागि 40,000 रकम खर्च भएको पाखरिनले जानकारी दिनुभएको छ। अब हेर्नुहोस्, जाडोमा यो जाडोको सामग्री पाउँदा यी वृद्धहरूले व्यक्त गरेको खुसी तपाईँले यो भिडियो हेरेपछि महसुस गर्नुहुनेछ। हो, गरिबको गर्मीमा पसिना बग्छ तर जाडोमा आँसु बग्छ, चाहे त्यो खुसीमा होस् या दुःखमा।
जाडाको मौसममा एकदम शिवालय मन्दिरमा प्रसाद शुभ कार्य गरेरै दिनुभयो। प्रसाद मान्छौँ हामी, धेरै धेरै धन्यवाद छ हामीलाई। यो जाडाका बेला न्यानो लुगा दिनुभयो, हामीले सधैँभरि खुसी मान्छौँ। हजुरहरू सबैलाई धन्यवाद दिन्छौँ, सबैलाई नमस्कार।
मलाई जाडो भइरहेको थियो होइन, बिहान उठ्छ पनि जाडै हुन्थ्यो। धर्म ए हजुर, तपाईँ जम्मैलाई धर्म गर्नुभयो। नमस्कार हजुरहरूलाई, नमस्कार है, मेरो नमस्कार छ होइन। मेरो लोग्ने पनि मरेको, छोरो एउटा दुबईमा छ, एउटा काठमाडौँमा छ। ती छोराले पैसा पठाउँदैनन्, अब जसरी पनि खानु चाहिँ पऱ्यो, एक डल्लो भात होइन। त्यस्तै हो, के गर्नु, लिएर हिँड्नु भएको के हुनु, यही है दसरी किन हाँसेर हिँड्छ नि भन्छ नि। मेरा लोग्नेले धेरै दुःख गरेर मऱ्यो, मैले नि धेरै दुःख गरेर अहिले मेरा दिदीबहिनी भर्खरका छन् हेर्नुहोस्। मेरा बुढा काकाका छोरीहरू, म बुढी भइसकेँ, मेरो जीवन मेरो हजुर के गर्नु। एउटा छोराले त मलाई ऋण दिएर
अब चाहिँ भयो नि। यहाँ छ।
तल पनि हेर खुट्टामा कसरी गर्दैछ।
भोलि तोलाले पर्ने भयो होइन।
नामै लेखेको थिएन, हामी जान्थ्यौँ नि त भनेर लिएर आउँछु भनेर गएको नि। टुङ्गो नभएर मान्छेलाई सूचना नपुगेर उता
खुट्टा अलिक बाँचेर
त्यहाँ बाँकीको एक दुईजना
खुट्टा अर्को खुट्टा।
पुऱ्याइदिउँ उहाँलाई होइन, उहाँलाई पुऱ्याइदिउँ अनि त्यहीँ अनि भण्डारीलाई।
यताबाट यताबाट। ए यो उ त्यहाँ रहेछ काठमा। पछाडि राख्नु। कहाँ बस्नुभएको? भयो अब।